रविलाई यति दुःख हुन्थ्यो?
पर पर्दैन।
आज नेपाललाई केही गर्छु भनेर, नेपालमा रहेका युवालाई केही गर्छु भनेर, विदेशीका युवालाई बोलाएर नेपालमा केही गर्छु भन्दाखेरि यिनको खेदो खन्ने, यिनको सात पुस्तासम्मलाई खाना हुन्न। अब हेर्नु होला तपाईँले, किन हुन्न भनेर भन्नुहुन्छ भन्दाखेरि हिजोदेखि आज काङ्ग्रेस पार्टी आफैमा खराब थिएन नि त, पार्टीभित्र रहेका व्यक्तिले काङ्ग्रेस खराब गरायो। माओवादी आफैमा खराब थिएन होला, त्यो भित्र रहेका व्यक्तिले खराब गरायो। ती मान्छेबाट अझै पनि छुट्टिएर चुनिएर यही स्वतन्त्रमा आउनुहोस् भन्छु म त। अझै पनि जस्तै हामीले 18 घन्टासम्म हाम्केर बस्दै गर्दाखेरि कुलमानले लाइट ल्याएर आज सबैको घरमा पङ्खा र लाइट बोल्ने त बनाएको छ नि त, त्यसलाई मान्नुपर्छ नि त, होइन?
भनेपछि तपाईँको अर्थमा यो निर्वाचन हुनुभन्दा निर्वाचन नभएरै विजय घोषित गर्दै हुन्छ रवि लामिछानेले?
मैले त पहिल्यै भनेको सकेको थिएँ, अहिले जति खर्च हुन्छ नि त्यो खर्च अझै पनि बचाउन बाँकी छ। अरू पार्टीका जति पनि अहिले मनोनयन गर्न बाँकी छ, नदिनुस्, छोडिदिनुस्, माला लगाएर पठाइदिनुस्। धन्न अहिले यो हिजो हेर्दै थिएँ मैले यहाँका उम्मेदवारहरूको बोली, रविको चाहिँ नागरिकताको बारेमा।